अब डिजाइन प्रिन्ट गर्न चाहिँ हाम्रो डिटिएफमा पहिला सुरुमा तपाईँले हाम्रो पेपर साइज अब फोटोसपमा गर्नुहुन्छ या कोरल ड्रमा गर्नुहुन्छ हैन। अब त्यसमा हामीले पहिला A3 साइजको पेपरमा डिजाइन गर्ने हो। अब जस्तो व्हाइट डिजाइनहरू त ब्याकग्राउन्ड देखिँदैन, त्यसको लागि चाहिँ अब ब्याकग्राउन्ड हामीले ब्ल्याक राखेर काम गर्नु पर्यो हैन। ब्ल्याक ब्याकग्राउन्ड राख्ने, डिजाइनहरू हेर्ने, त्यसपछि ठिक छ भनेपछि डिजाइन साइजहरू हेर्ने है, इन्चमा हेर्नुहोस् ल, प्रायः इन्चमा हेर्नुहोस्। अब जस्तो हाम्रो 10.8 बाई 15 छ, अब यति it's fine हैन, धेरै ठुलो चाहिँ नगर्नुहोस्, 11 बाई 15.5 16सम्म जान मिल्छ है। प्रिन्ट साइज चाहिँ 11 इन्च बाई 16सम्म जानुहोस्, त्योभन्दा माथि नजानुहोस् है, म्याक्सिमम् 16 जानुहोस्। अनि जस्तो अब तपाईँलाई जे पनि जे प्रिन्ट गर्नुपर्ने छ यसमा तपाईँले डिजाइन गर्न सक्नुभयो होइन। अनि त्यसपछि हामीले अब ब्याकग्राउन्ड त हामीलाई चाहिँदैन, ब्याकग्राउन्डमा चाहिँ तपाईँले एक्सपोर्ट गरेर एउटा नाम पिएनजीमा है, पिएनजी फाइल हुनुपर्छ, एउटा केही नाम राखिदिनुहोस्, जस्तो लुफी भनेर राखिदियो होइन हामीले। अनि एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गरिसकेपछि चाहिँ अब तपाईँको जस्तो फेरि अरू केही डिजाइन गर्नु पऱ्यो भने अरू पनि गर्नुहोस्, A3 साइजमा गर्नुहोस्। व्हाइट डिजाइनहरू काम गर्दाखेरि चाहिँ ब्ल्याक ब्याकग्राउन्डमा काम गर्नुहोस् ल, किनभने देखिँदैन। जस्तो मैले लेखेँ, अब हामीलाई नेपाल भनेर लेख्नु पऱ्यो, नेपाल भयो। अनि साइजहरू फिक्स गर्नुहोस्, हेर्नुहोस् पहिला इन्चमा जानुहोस्, तपाईँले अब बोल्ड गर्नुपर्छ भने गर्नुहोस्, डिजाइन आफै गर्नुहोस्। लगभग हाम्रो 11 इन्ची भयो हैन, 11 इन्चीको डिजाइन भयो। अब व्हाइटमा त हाम्रो देखिँदैन, फेरि अहिले काम गर्न गाह्रो हुन्छ, लास्टमा गर्ने ल। त्यसको लागि चाहिँ पहिला ब्ल्याक ब्याकग्राउन्ड लिनुहोस् एउटा, अनि हामीले अगाडिको टेक्स्टलाई चाहिँ व्हाइट बनाउनुहोस्। अनि यसलाई अब हामी कतिवटा चाहिन्छ पेजमा हामीले फिट गऱ्यौँ है। अब यो भइसकेपछि एक्स्ट्रा अटेन। त्यसपछि हामीले यसलाई अब ब्ल्याक ब्याकग्राउन्ड चाहिँ डिलिट गऱ्यौँ ल, किनभने यो व्हाइट छ यहाँ तर देखिरहेको छैन। कन्ट्रोल एक्सपोर्ट गर्नुहोस्, नेपाल गर्नुहोस् है। नेपाल गरेपछि यसलाई एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गरिसकेपछि चाहिँ जस्तो हाम्रो यहाँ फाइल भइसक्यो, जस्तो लुफी पनि भइसक्यो, यो पनि भइसक्यो ल। यसलाई चाहिँ हामीले सफ्टवेयरमा तान्छौँ है, सफ्टवेयरमा तान्छौँ, यसलाई पनि सफ्टवेयरमा तान्छौँ हामीले। सफ्टवेयर खोलेको छैन रहेछ, एक्रोडिप खोल्नुहोस्। अनि त्यसपछि चाहिँ हाम्रो जस्तो नेपाललाई तान्नुहोस्। अब यो चाहिँ एक्रोडिप 11.2 भर्जनको हो होइन। अब यसमा चाहिँ हजुरले सुरुबाट हेर्नुपर्ने चारवटा लेआउट हुन्छ है। हाम्रो सुरुमा हेर्नुपर्ने भनेको चाहिँ चारवटा कुराहरू हुन्छ, जस्तो लेआउट हुन्छ, प्रिन्टर हुन्छ, कलर हुन्छ अनि व्हाइट हुन्छ है। यो चारवटा अप्सनमा सुरुमा हामीले लेआउट भनेको पोजिसन मिलाउने काम हो। पोजिसन मिलाउन चाहिँ हजुरले पहिला सुरुमा जस्तो के गर्नुहोस् भन्दाखेरि हामीले प्राय एक्स भनेको 0.6 जति छोडिदिनुहोस् साइडबाट है, यता साइडबाट, यतापट्टि साइडबाट थोरै छोडिदिनुहोस्। माथिबाट पनि छोड्नुपर्छ, माथि चाहिँ 3 इन्ची जति छोडिदिनुहोस् ल। अहिले चाहिँ हाम्रो यो केमा छ भन्दाखेरि इन्चमा छ कि एडिट फाइल युनिट हाम्रो इन्चमा छ, ठिक छ। अनि कति जति छोड्ने भनेर हेर्नुहोस्, लगभग 2.5 छोडिदिएँ मैले अहिले, किनभने यहाँ माथि हाम्रो थोरै टेप जान्छ है, टेप जाने भएर थोरै छोडिदिनुपर्छ है यसमा चाहिँ। अनि त्यसपछि यो डिजाइन साइज हाम्रो एज it is हुन्छ। डिजाइन साइज चाहिँ हामीले सफ्टवेयरमा डिसाइड गर्ने है, यसमा डिसाइड गर्नु मिल्छ, चेन्ज गर्नु त मिल्छ, तर बेस्ट भनेको उतै सफ्टवेयरमा गर्ने, फोटोसप कोरल ड्रमा गर्ने, यता तान्ने मात्रै है। अनि त्यसपछि अब हामी जान्छौँ प्रिन्टरमा जान्छौँ। प्रिन्टरमा हाम्रो यहाँ इको ट्याङ्क जस्तो हेर्नुहुन्छ भने यहाँ इको ट्याङ्क 18050 हुनु पऱ्यो माथि, मुनि हाम्रो एप्सनको L18050 model हुनु पऱ्यो। Paper size of plain paper, अनि डिपिआई हेर्नुहोस् त 1420 बाई 720, अनि दुइटै 1400 720 हुनु पऱ्यो है। यति भयो हाम्रो सेटिङ मिल्यो। अब यहाँ हामीले चुज गर्न मिल्छ कुन प्रिन्टरमा पठाउने, मसँग धेरै प्रिन्टर छ, अब यो प्रिन्टरमा पठाउने भनेर फाइनल गऱ्यो। माथि चाहिँ 18050 हुने भयो। अनि त्यसपछि भनेको हामी कलरमा जान्छौँ। कलरमा गएपछि यहाँ हाम्रो हुन्छ अप्सन चाहिँ KWMCYW, यो रेसियोमा हुनु पऱ्यो है, यसमा अरू अरू हुनु हुँदैन। हाम्रो इङ्क प्याटर्न यो अनुसार राखेको छ ल। अब कुन प्याटर्नले राखेको हुन्छ त्यो अनुसारको सेलेक्सन गर्ने, हामीले चाहिँ यो अनुसार राख्छौँ। अनि पर्सेन्टेज भनेको चाहिँ कलरहरू धेरै चाहिन्छ, आफ्नो हिसाबले मिलाउने ल। मैले चाहिँ अहिले 70 70 70 ब्ल्याक 30 मात्र राखेको छु, अनि व्हाइट चाहिँ 80 राखेको छु। व्हाइट एकदम बाक्लो चाहिन्छ भने चाहिँ 100 राख्दा पनि हुन्छ, तर त्यो चाहिँ डिपेन्ड है, इङ्क चुइन पनि सक्छ, धेरै बाक्लो भयो भने चुइन पनि सक्छ। त्यही भएर नर्मली अब कुन सेटिङमा मिल्छ आफ्नो प्रिन्टरमा हेर्ने, बेस्ट अप्सन भनेको चाहिँ यही नै हो। अनि त्यसपछि हामी लास्टमा जान्छौँ, व्हाइटमा जान्छौँ। प्रिभ्यू हेर्नु मन लाग्यो भने तपाईँले यहाँ प्रिभ्यू अप्सन छ, जस्तो यो अहिले यता यस्तो भयो, यो हामीले कलरमा गऱ्यो भने यस्तो भयो, व्हाइटमा क्लिक गऱ्यो भने चाहिँ यो हामीले देख्यौँ होइन। अनि यसमा चाहिँ 100% व्हाइट हुनुपर्छ ल, 100% व्हाइट भयो।
अनि यो चाहिँ हाम्रो 1 राख्दै हुन्छ, व्हाइट कहाँबाट लिने भन्ने अप्सन हो, 1 राख्दा बेस्ट नै हुन्छ, 1मा राम्रै आउँछ। यो भयो। अब यति भइसकेपछि चाहिँ हामीले मिरर गर्दा नि हुन्छ, राइट क्लिक गरेर होइन, राइट क्लिक गरेर तपाईँ डिलिट गर्नु पऱ्यो, रोटेट गर्नु पऱ्यो, एक्जिट गर्नु पऱ्यो, अब सबै अप्सन यहाँ हुन्छ। मिरर गर्नु पऱ्यो भने नि मिरर गर्दा नि हुन्छ है, राइट क्लिक गरेर। जस्तै यहाँ हामीले यहाँ गयौँ, राइट क्लिक गऱ्यौँ, अब तपाईँलाई मिरर गर्दा नि हुन्छ। यहाँ मिरर गर्नुभयो भने चाहिँ जस्तो मानिलिउँ यहाँ मिरर गऱ्यो भने चाहिँ उल्टो भयो, हामीले उल्टै निकाल्नुपर्छ है प्रिन्ट चाहिँ। अनि तपाईँ F10 थिच्नुहोस् है, F10 थिचे नि हुन्छ। अरू तपाईँलाई कन्फ्युजन भयो भने प्रिन्टरमा गएर यहाँ प्रिन्ट भन्ने अप्सन छ, प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्दा नि हुन्छ है। अनि त्यसपछि यस्तो डायलग आउँछ। यसमा चाहिँ अब तपाईँलाई कतिवटा कपी चाहियो यहाँ लेख्न मिल्छ है, कतिवटा कपिज भनेर लेख्न मिल्यो। अनि त्यसपछि यो भनेको हाम्रो यो अप्सन चाहिँ टिक हुनुपर्छ ल, print colour first, colour plus white, tumbler 180 nozzles, हाम्रो चाहिँ 180वटा नोजल हुने भएर 180 चुज गर्छ। मिरर अघि हामीले गरिसकेको छ, सो यसमा गर्नु पर्दैन। अघि सुरुमा गर्नु भएको छैन भने चाहिँ यसमा गर्नुपर्छ ल मिरर चाहिँ। अनि हामीले जस्ट प्रिन्ट कमान्ड पठाइदिन्छौँ, भइहाल्छ, प्रिन्ट निस्किहाल्छ है। अनि जुन मैले अहिले पिडब्लु सेन्सरको कुरा गरेको थिएँ, पिडब्लु सेन्सरको लागि चाहिँ हामीसँग एडजस्टमेन्ट प्रोग्राम हुन्छ है, 18050को एडजस्टमेन्ट प्रोग्राम दिएको हुन्छ तपाईँहरूलाई। यो ओपन गर्नुहोस् अनि एडजस्टमेन्ट प्रोग्राम ओपन गर्नुहोस्। अब पिडब्लु सेन्सरलाई तपाईँले चेन्ज गर्नुभयो भने चाहिँ सिक्वेन्सियल एडजस्टमेन्ट मोडमा जानुहोस्। त्यसपछि हाम्रो यहाँ हुन्छ, तल जानुहोस्, डिटेक्टर पिडब्लु भन्ने हुन्छ, यसमा रिप्लेसमेन्ट जाने है। रिप्लेसमेन्ट गएपछि यहाँ ओके गर्ने, यतातिर अप्सन ओके हुन्छ, ओके गर्ने। ओके गरेपछि यहाँ इन्स्ट्रक्सन छ, यो चाहिँ फलो गर्ने ल। सुरुको दुईवटा चाहिँ मेन हो, यसमा चाहिँ सुरुको मेनमा चाहिँ हामीले नेक्स्ट गर्छौँ, त्यसपछि इनिसियलाइजेसन गर्छौँ, इनिसियलाइजेसन गर्छौँ। त्यसमा चाहिँ तपाईँको प्रिन्टर अन अफ गर भन्छ, गरिदिने। त्यसपछि नेक्स्ट गर्ने, नेक्स्टमा हाम्रो पिडब्लु सेन्सर भनेर आउँछ, यसमा चाहिँ प्रिन्ट गर्ने ल। प्रिन्ट गरिसकेपछि चाहिँ त्यो रिसेट हुन्छ। अनि यसले एफो पेपर हाल भन्छ प्रिन्टरमा, एफो पेपर हाल्ने, अनि उसले पेपर आफै डिटेक्ट गर्छ। सक्सेसफुल नहुन्जेल गर्नुपर्छ है, यो चाहिँ यसले सक्सेसफुल्ली कम्प्लिटेड भन्छ, त्यसपछि भयो। अनि नेक्स्ट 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 गर्ने, लास्टमा नेक्स्ट गर्ने, सबै नेक्स्ट गर्दा हुन्छ। अनि लास्टमा चाहिँ हाम्रो राइट गर्नु पऱ्यो है, राइट गरेर फिनिस गरिदिने। सो डेटा सेभ गर्नुपर्ने हुन्छ, सेभ गरिसकेपछि चाहिँ अनि तपाईँको राइट गरिदियो ल। अनि त्यसपछि हामी फिनिस गरिदियौँ। अनि हाम्रो पिडब्लु सेन्सरको काम पनि यसैबाट हुन्छ। अब तपाईँलाई हेड क्लिनिङ अलिक स्ट्रङवाला गर्नु छ भने चाहिँ हामी यहाँ फेरि केमा जान्छौँ, पर्टिकुलर एडजस्टमेन्टमा जान्छौँ, सबै सेटिङ यहाँ हुन्छ ल। यसमा चाहिँ हाम्रो हेड क्लिनिङ भन्ने अप्सन हुन्छ। हेड क्लिनिङ चाहिँ स्ट्रङ गर्नलाई है, यो चाहिँ कम्पनीको हेड क्लिनिङ त हाम्रो नर्मली यहाँ हुन्छ, यहाँबाट हामीले राइट क्लिक गरेर हेड क्लिनिङ गर्ने हो डेली बिहान। तर यो गर्दा नि भएन भने है, जस्तो हेड क्लिनिङ गर्छौँ नर्मली हामीले बिहान डेली गर्ने, युज गर्नु अगाडि यो गर्ने हो, यो गर्दा नि हेडहरू राम्ररी नोजलहरू आएन भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो सफ्टवेयरबाट चाहिँ हामीले हेड क्लिनिङ गर्छौँ। यसमा ओके गर्छौँ। यसमा चाहिँ 3 लेभलको क्लिनिङ अप्सन हुन्छ है। कम्पनीको म्यानुफ्याक्चरिङमा चाहिँ एउटै मात्र क्लिनिङ अप्सन हुन्छ यहाँबाट होइन, head cleaning, normal cleaning mode हुन्छ। तर यो सफ्टवेयरमा चाहिँ धेरै क्लिनिङ मोडहरू हुन्छ। नर्मली आएन पावर इङ्क फ्लसिङ चाहिँ नगर्नुहोस् है, यसले चाहिँ एकदम हेड लाइफ घटाउँछ, इङ्क धेरै फाल्छ। लास्ट स्टेज भनेको पावर इङ्क फ्लसिङ हो, हामीले चाहिँ स्ट्रङसम्म गर्छौँ ल, प्रायः स्ट्रङै गर्छौँ। अनि क्लिनमा क्लिक गरिदिन्छौँ, क्लिन भएपछि नोजल चेक गर्न नि यहाँबाट मिलिहाल्छ, प्रिन्ट गरेपछि नोजल चेक गर्छ है। लगभग सफ्टवेयर काम यति नै हो, हाम्रो पिएनजी फाइलमा चाहिँ हुनु पर्यो है।